हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ गोविन्द माधव मुकुन्द हरे मुरारे शम्भो विवेश शशिशेखर शूलपाणे दामोदराच्युत जनार्दन वासुदेव त्याज्या भटाय इति सन्ततमामनन्ति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री वामन पुराणको जय। समादरणीय वन्दनीय भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्द, वामन पुराण हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ र नित्य निरन्तर हजुरहरू लागि परिरहनु भएको छ। जो इन्द्रले दितिको गर्भभित्र भएका ती बच्चाको नाश गर्नका लागि उनले आफूले गर्नुपर्ने कर्म त गरे, तर तिनीहरू नाश भएनन्। ल हेर्नुहोस्, 7 टुक्रा पारे भएनन्, फेरि त्यो 7 टुक्रा नै जीवित भए फेरि, हैन? 7वटामा परिणत भइसकेपछि फेरि त्यो 7वटालाई 7-7 चोटि काटे 49 भए, तर पनि उनीहरू जीवित भए। कस्तो राम्रो। ल त जो माताहरूमा जो शक्ति छ त्यो शक्ति त पितामा पनि चाहियो, माताको मात्रै हुँदैन नि। फेरि त्यो पिताको त्यो सही बीज मातामा रहेको छ भने र माता पनि र पिता पनि दुवैजना एकदम भक्त छन् भगवानका र उनीहरूले शक्ति ऊर्जा प्राप्त गरेका छन् भनेदेखि त त्यो आउनेवाला बच्चा पनि बलवान हुन्छ, उसको कसैले पनि नाश गर्न चाहेर पनि नाश हुँदैन है, यो कुरो रहेको छ। त 49 मरुतको रूपमा परिणत भए, त्यसैले इन्द्रलाई गोत्रभीत भनियो, यसरी बताइएको छ। त नारदजीले अगाडि गएर प्रश्न गर्नुभयो, यदमी भवता प्रोक्ता मरुतो दितिजो तमः तत्केन पूर्वमासन् वै मरुन मार्गेण कथ्यताम, मरुन मार्गेण कथ्यताम। नारदजीले भन्नुहुन्छ, हे पुलस्त्यजी, तपाईले दिदीबाट उत्पन्न उत्तम मरुदगणको बारेमा जो वर्णन गर्नुभयो त्यो त मैले सुने। त ती मरुत कुन मार्गमा अवस्थित थिए त? पहिले चाहिँ कुन मार्गमा थिए? हे सत्तम, यसको बारेमा बताउनुहोस्। र पूर्व मन्वन्तर बितेपछि कुन चाहिँ मरुतहरू वायु मार्गमा स्थित थिए त? पुलस्त्य ऋषि अगाडि गएर भन्नुहुन्छ, श्रूयताम पूर्व मरुता। यहाँ भन्नुहुन्छ मुत्पत्तिम कथयामि ते, म भन्ने छु सबै कुरा। गोत्रहा भन्छ, गोत्रभित भनिन्छ नि। इन्द्रलाई के भनिन्छ? एउटा गोत्रहा पनि भनिन्छ, गोत्रभित पनि भनिन्छ। यहाँ भन्नुहुन्छ अघिल्लो मन्वन्तरको पालामा 49 वायु को थिए र कसरी जन्मिएका थिए भन्ने प्रश्नको उत्तर म दिँदैछु, चिन्ता नगर्नु। पुलस्त्य मुनि भन्नुहुन्छ, स्वयम्भुव मनुका प्रियव्रत नाम गरेका छोरा थिए। प्रियव्रत र उत्तानपाद नाम गरेका दुई छोरा थिए नि। उत्तानपादका सुनीति र सुरुचि, अनि सुनीतिकै छोरा ध्रुव। ध्रुवको कथा प्रसङ्ग हजुरहरूले सुन्नुभएको छ हैन? त प्यारो भक्त भागवत। अनि यता सुरुचिका उत्तम। अब हेर्नुहोस् है, यहाँनिर भन्नुहुन्छ स्वयम्भुव मनुका प्रियव्रत नाम गरेका को थिए? छोरा थिए। उत्तानवाद र प्रियव्रत, हैन? अनि यहाँ भन्नुहुन्छ तिनै लोकमा सत्कार प्राप्त सवन नाम गरेका प्रियव्रतका पनि के थिए? पुत्र थिए। ती राजा पुत्रहीन भए, पुत्रहीन मृत्युमा प्राप्त भए। उनकी सुदेवा नाम गरेकी पत्नी थिइन्। शोकले विह्वल भएर उनी रुन लागिन् श्रीमानको मृत्यु भइसकेपछि। त उसले त्यो मृत शरीरलाई दाह संस्कार गर्नका लागि दिइनन्। सन्तान पनि थिएनन्, त्यतिकै पतिको मृत्यु भयो। यी सुदेवाले पतिको दाह संस्कार गर्नका लागि दिइनन्। ल हेर्नुहोस् त, पतिलाई अँगालो मारेर हे नाथ, हे नाथ, हजुर किन छोडेर जानुभयो, म असहायलाई किन छोडेर जानुभयो, न ददाति तदा दुग्धम, हजुर किन जानुहुन्छ? दिनन् तिनले दाह संस्कार गर्नका लागि, विलाप गर्न लागिन्, कराउन लागिन्, रुन लागिन् बिचरी। त त्यो समयमा आकाशवाणी भएछ। आकाशवाणीले भनेछ, हे राजपत्नी, तिमीले नरौ, यदि तिम्रो सत्य प्रतिष्ठा व्रत छ भने, सत्य सेवा तिमीले गरेका छौ, गरेकी छौ, व्रत श्रेष्ठ छ भने, त आकाशवाणीले यहाँ भन्यो, यदि तिम्रो श्रेष्ठ व्रत छ भनेदेखि अग्निलाई ग्रहण गर। आकाशवाणीले भन्यो, तिम्रै हितका लागि हो, तिमीले किन चिन्ता गर्छौ? त तिनले भनिन्, फेरि सुदेवाले भनिन्, मैले मेरा पति बित्नुभयो, आफ्नो कर्म को गति अनुसार कतिन्जेल बाँच्नुपर्ने थियो, के थियो, आफ्नो हिसाबले उहाँ बित्नुभयो, मैले यसको बारेमा शोक गरेको होइन, तर सन्तान पनि नभइकन उहाँ बित्नुभयो, यस बारेमा मलाई शोक भइरहेको छ भनेपछि आकाशवाणीले फेरि भन्यो, तिमीले चिन्ता नगर, आफ्नो पतिलाई अग्नि देऊ, त्यही समयमा यहाँ सबै कुरोहरू मिल्नेछ, तिम्रा त्यस पछाडि तिम्रो गर्भबाट 7 जना पुत्र हुनेछन्, पहिले आफ्नो श्रीमानलाई अग्नि त देऊ। आकाशवाणीले यसरी भन्यो। यो असम्भव कसरी हुन्छ? सम्भव छ, यो हुन्छ, आकाशवाणीले भन्यो। त्यति भनिसकेपछि विश्वास भयो। ती पतिव्रताले के गरिन्? चितामा श्रीमानलाई राखिन्, अग्निसँग मिलन गराइन्। अग्नि बाल्ने बित्तिकै त्यो समयमा जुरुक्क ती राजा उठेछन् र दुवैजना कता गए? आकाशमा गए। दुवैजनाले दिव्य स्वरूपलाई धारण गरेछन्। ती रानीले पनि, ती राजाले पनि आगो दिने बित्तिकै त्यस पछाडि उनीहरू आकाशमै भ्रमण गर्न लागे। यसरी यहाँनिर बताइएको छ। ल हेर्नुहोस् है, आकाशमा पुगे उनीहरू त आकाशमै उनीहरूले दिव्य देह धारण गरेर भ्रमण गर्न लागे। त्यही भ्रमण गर्दै थिए त ती रानी रजस्वला भइन्। ल हेर्नुहोस्, त्यस पछाडि जब दिनहरू कटेर गए, 5-7 दिन कटेर गए, त्यस पछाडि छैटौँ दिनमा गर्भाधान संस्कार भयो। यहाँनिर यसरी बताइएको छ। हुन त आठौँदेखि उता राम्रो मानिन्थ्यो, तर चतुर्थ दिनमा शुद्ध, पाँचौँ दिनदेखि उता देवकार्य चल्यो। छैटौँतिर यहाँनिर के भनियो त भन्दा छैटौँ दिन ऋतु व्यर्थ नजाओस् भनेर गर्भाधान संस्कार भयो। यसरी यहाँ बताइएको छ। ती राजाले आकाशमै, ती कामचारी राजाले आफ्नी स्त्रीसँग विहार गर्न लागे। यहाँ यस्तो प्रकारको कथा छ। र विहार गर्दै जाँदा ती राजाको त्यो तेज खस्न लाग्यो, आकाशबाटै तल खस्न लागेछ। त त्यो तेज त्यस पछाडि कहाँ गएछ अरे त भन्दाखेरि त्यो तेज दिव्य ब्रह्मलोकमा गएछ।
भन्नुको मतलब त्यो तेज सँगसँगै ती राजा र रानी कहाँ गए? ब्रह्मलोकतिर गए। अलिकति तेज त त्यहीँनिर चाहिँ खसेको थियो, त त्यो तेज चाहिँ अब खस्न लागेछ उँधो। ल हेर्नुहोस् है, पृथ्वीतिर केही तेजका साथमा राजा रानी ब्रह्मलोकतिर गए, त केही तेज त्यहीँनिर स्खलित भयो, खस्यो। त समाना, नलिनी, वपुष्मती, चित्रा, विशाला, हरिता एवं अलिनी यी 7 ऋषिहरूका पत्नीहरूले आकाशबाट गिर्दै गरेको, खस्दै गरेको त्यो तेजलाई देखेछन्। यसलाई त हामीले बचाउनु पर्दछ भनेर त्यसलाई अमृत समान त्यसलाई मानेर उनीहरूले एउटा कमलमा राखेछन्। त्यो तेजलाई एउटा कमलको फुलमा राखे त्यो तेजलाई। त्यस पछाडि स्नान गरेर आफ्ना आफ्ना पतिका साथमा उनीहरू त्यहाँबाट हिँडिहाले ती ऋषि पत्नीहरू। यहाँ यसरी बताइएको छ। अब आफ्ना पतिहरूको आज्ञाले त्यो तेजलाई कमलमा राखेका थिए, हेर्नुहोस् है। र आफ्ना पतिहरू भएको ठाउँमा ती स्त्रीहरू गए। गइसकेपछि अब आफ्ना पतिहरूसँग, ऋषिहरूसँग सल्लाह भयो। सल्लाह भइसकेपछि यो त दिव्य तेज हो, यसलाई खेर फाल्न हुँदैन। ल हेर्नुहोस्, यहाँनिर यस्तो प्रकारको कथा छ प्यारो भक्त भागवतहरू, हैन। पतिभिः समनुज्ञाताः पपुः पुष्कर संस्थितम। त हाम्रो पनि त्यो जो हुन्छ नि हामीमा त्यो तेज ऊर्जा शक्ति, त्यो तेज हामीले पनि खेर फाल्न हुँदैन, त्यसको त धेरै ठुलो महत्त्व छ। ल हेर्नुहोस्, जसरी भगवान शिवजीको तेजलाई अग्निले पान गरेका थिए, त्यसै गरी यी ऋषिहरूका पत्नीहरूले त्यो शुक्रांशलाई अमृत मानेर उनीहरूले के गरिदिए, त्यसलाई पान गरिदिएछन्। 7 जना थिए, यसरी बताइएको छ। अब त्यो शुक्रांश त्यसलाई पान गर्ने बित्तिकै ती पत्नीहरू के भए? तेजहीन भए, तेजरहित भए। अब त्यस पछाडि ऋषिहरूले सम्झे, ऋषिहरूले के भनेका थिए? ऋषिहरूले त्यो कमलमा स्थान दिनु त्यो तेजलाई भनेर ऋषिहरूले त्यो आज्ञा दिएका थिए। अब यहाँ कुरो के छ त भन्दाखेरि ऋषिहरूले के भनेका थिए त बुझ्नुपर्ने कुरा छ र यहाँ धेरै यी कथाहरूबाट हामीले यहाँ बुझ्ने कुराहरू छन्। ल हेर्नुहोस् है, त्यो कमलमा स्थान दिनु भनेको थियो, तर ऋषि पत्नीहरूले के गरे, त्यसलाई आफूले धारण गरिदिए। त्यो भइसकेपछि उनीहरूलाई ऋषिहरूले सम्झिए अब यिनीहरू दोषिणी भए, पत्नीहरूको त्याग गरिदिए ऋषिहरूले। ल हेर्नुहोस् है, त ऋषिका पत्नीहरूले गर्भधारण गरेका छन्, उनीहरू रुन लागे। रुँदै गर्दाखेरि उनीहरूले एक एकवटा पुत्रलाई जन्म दिए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त त्यही समयमा त्यो रुएको रोदनले ब्रह्माण्ड थर्कियो। लोक पितामह ब्रह्माजी आउनुभयो त्यो समयमा। अनि ब्रह्माजीले भन्नुभएछ, ए तिमीहरू नरौ, मारुत मारुत नरौ। मारुत भनेको के हो अर्थ? मा के अरे मारुद भनेको के हो? मा रुद, रुद भनेको रुनु, मा भनेको नरुनु, नरुनु, नरौ नरौ भन्दा भन्दै उनीहरूको मारुद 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 भन्दा भन्दै उनीहरूको नाम के भयो? मरुद भयो। 7 मरुदहरू भए, यसरी बताइएको छ। अब ब्रह्माजीले ती बालकहरूको कानमा आएर भन्नुभएछ, तिमीहरू नरौ, तिमीहरूको आजदेखि नाम मारुद हुनेछ। त्यसैबाट उनीहरूको के भयो? मरुद भन्ने नाम भयो। तिमीहरू आकाशमा विचरण गर्नेवाला हुनेछौ। लोक पितामहले यसरी आशीर्वाद दिनुभयो र ती मरुदहरूलाई लिएर लोक पितामह आफू आफ्नो लोकतिर जानुभयो। अब त्यस पछाडि तिनीहरू नै, ती 7 मरुतहरू नै स्वयम्भुव मनुको समयमा आद्य मरुत भए भनेर यहाँनिर यसरी बताइएको छ।
यहाँ भन्नुहुन्छ, अब म स्वारोचिष मन्वन्तरका मरुतहरूको वर्णन गर्दछु। पहिले स्वयंभुव मन्वन्तरका मरुतहरू यसरी उत्पन्न भएका थिए भनेदेखि अब स्वारोचिष मन्वन्तरमा मरुतहरूको बारेमा यहाँ वर्णन गर्नुहुन्छ प्यारो भक्त भागवत। अगाडि गएर ल हेर्नुहोस्, स्वारोचिषका पुत्र श्रीमान क्रतुध्वज थिए यहाँ भन्नुहुन्छ, र उनका अग्नि समान 7 पुत्रहरू थिए। उनीहरू तपस्या गर्नका लागि महामेरु पर्वतमा गए। इन्द्रको पदलाई प्राप्त गर्ने इच्छाले उनीहरूले ब्रह्माजीको आराधना गरे। त्यस पछाडि बुद्धिमान इन्द्र भयभीत भए। त्यो समयमा इन्द्रले अप्सराहरूमा प्रधान पुतना नाम गरेको पनि एक अप्सरै रहेछिन्। ती पुतनासँग इन्द्रले भनेछन्, तिमीहरू मेरु पर्वतमा जाऊ। किन जाऊ? तिमी किन जाऊ त त्यहाँ भन्दा ती जो क्रतुध्वजका 7 पुत्रहरू छन् उनीहरूले मरुत पर्वतमा आएर इन्द्रको पदलाई प्राप्ति गर्नका लागि तपस्या गरिरहेका छन्। उनीहरूको तपस्या भङ्ग गर, उसको तपस्यामा विघ्न ल्याइदिन पर्यो। उनीहरूले इन्द्रको मेरो पद छिन्नका लागि तपस्या गरिरहेका छन्। ल हेर्नुहोस् है, आफ्नो कुर्सी जोगाउन, आफ्नो पद जोगाउन त सबैलाई पनि सबैले आफ्नो तरिकाले प्रयास गरेकै हुन्छन्। हेर्नुहोस् है, इन्द्रले भने, हे सुन्दरी, उनको त्यो तपस्यामा विघ्न ल्याइदेऊ, जाऊ। त इन्द्रले यति भनिसकेपछि रूपवती पुतना शीघ्र नै उनीहरूले तपस्या गरिरहेको त्यो आश्रमको छेउमा गएर मन्द जल प्रवाहवाली नदी थियो, त्यहाँनिर नदीमा स्नान गरिन् तिनले। र ती सुन्दरीले स्नान गरेर त्यस पछाडि बाहिर निक्लिन्। स्नान गरेर बाहिर जब निक्लिन् त ती राजपुत्रहरूले ती पुतनालाई देखे। भक्तवत्सल भगवानको जय। अब ती राजपुत्रहरू क्षोभित भए। परिणामतः उनीहरूको शुक्रपात भयो, तेज पतन भयो। त्यो समयमा त्यो तेज मछली माछाहरूमा प्रधान महाशङ्खकी प्रिया शङ्खिनीले त्यो तेजलाई निल्न पुगिछिन्। भक्तवत्सल भगवानको जय। र ती राजाका छोराहरू जब तेज स्खलित भइसकेपछि उनीहरू त्यो तपस्याबाट च्युत भए। ल हेर्नुहोस् है, तपस्याका लागि ब्रह्मचर्यमा रहन पर्यो नि, त्यो ब्रह्मचर्य भङ्ग भयो। इन्द्रले चाहेको यही थियो नि, सुन्दरी सुन्दरीहरू पठाइदिने, तपस्या विघ्न होस् भन्नका लागि। त त्यही कारणले गर्दा उनीहरूमा काम शक्ति जागृत भयो, त तेज स्खलित भयो, उनीहरूको तपस्या नष्ट भयो। तपस्या नष्ट भइसकेपछि उनीहरू होसमा आए। त्यस पछाडि लो भएन, यो त तपस्यामा विघ्न आयो भनेर उनीहरू आफ्ना पिताको राज्यमा गए। भक्तवत्सल भगवानको जय। अब ती पुतना नामकी अप्सराले पनि इन्द्रको छेउमा गएर सबै सत्य तथ्य बताइन्। तपाईले चिन्ता गर्न परेन, मैले काम तमाम गरेर आइसकेँ। त्यस पछाडि धेरै समयपछि त्यो एकजना माछा मार्ने जो धीवर रहेछन्, तिनले ती शङ्खरूपिणी नाम गरेकी मछलीलाई जालमा पारेछन्। ल हेर्नुहोस् है, ती धीवर जो थिए मछुवारे, तिनले ती महाशङ्खिनीलाई जालमा पारेर बाहिर निकाले। ल हेर्नुहोस्, त्यस पछाडि त्यो दिव्य रूपको देखेछन् ती मछुवारेले, तिनलाई हतार हतार लगेर क्रतुध्वजका पुत्रहरूलाई निवेदन भनेको पुत्रलाई निवेदन गरिदिए लगेर राजाका छोरालाई। ल हेर्नुहोस् है, अब ती राजपुत्र पनि अत्यन्त योग बलले युक्त थिए। किन हत्या गर्ने यिनको? ल हेर्नु, हत्या गर्ने मन भएन कसैलाई पनि, गर्भिणी भएपछि जब रानी गर्भिणी भइन् त्यही समयमा राजाले संसार छोडे। भक्तवत्सल भगवानको जय। पत्नी गर्भिणी छन्, उता पतिको मृत्यु भयो, राजाको मृत्यु भयो। अब त्यो समयमा म यस्तो अवस्थामा कसरी बाँच्ने होला भनेर पतिसँगै मर्ने इच्छा गर्न लागिन् उनले। तर मन्त्रीहरूले त्यो समयमा रोके। त्यो समयमा ऋषिहरूले रोके, तिमी चितामा नचढ, तिमी चितामा नचढ, ओह्राल्न लागे, तान्न लागे। तर ती रानीले मानिनन्, जबरजस्ती आफू गर्भिणी छिन्। ल हेर्नुहोस् है, राजालाई जलाउनका लागि चितामा आगो लगाइयो, ऋषिहरूले समातेर राखेका छन् तल, तर अघि कतिखेर फुत्किएर गएर त्यो आगोमा हामफालिछिन् बिचरा। हामफालिसकेपछि उनको त्यो गर्भ त्यही समयमा झरेछ, उतापट्टि जलमा झरेछ। त त्यो जलको शीतलताले गर्दा त्यो मांसपेशी त्यहाँ रह्यो र त्यो केही समयमा 7 टुक्रामा विभाजित भयो अरे। र त्यही 7 टुक्रामा विभाजित भइसकेपछि त्यो 7 टुक्रा जस्ताको तस्तै जीवित भएछ र फेरि रुन लागेछ। फेरि ब्रह्माजी आउनुभयो, मारुत नरौ, तिमीहरू मरुत हुनेछौ। फेरि उनीहरू मरुत भए। भक्तवत्सल भगवानको जय। प्रत्येक मन्वन्तरमा कसरी मरुतहरू भए त? 7 मरुत मात्रै थिए। यिनै 7 मरुत फेरि 49 मरुतका रूपमा पछि दितिको गर्भमा भए। यसरी यहाँनिर बताउनुहुन्छ भक्तवत्सल भगवानको जय। यहाँनिर बताइएको छ कि यसै गरी रैवत मनुको समयमा पनि मरुतहरू प्रकारान्तरले जन्मेका थिए। यसै गरी चाक्षुष मन्वन्तरमा पनि मङ्कडक नामका तपस्वीले सप्त सारस्वत तीर्थमा तपस्या गरेर बसेको अवस्थामा देवताहरूले उनको तपस्या भङ्ग गर्न तुषिता नाम गरेकी अप्सरा फेरि पठाएकी थिइन्। त अप्सराले क्षोभण गरेपछि ऋषिको त्यो तेज स्खलन भयो। आफूलाई विघ्न परेकोले ऋषिले यज्ञ कर्म हुँदा तिम्रो नाश हुनेछ भनेर ती अप्सरालाई श्राप दिए। ऋषि आश्रममा फर्किएपछि त्यो तेजबाट उत्पन्न भएका नै तिनीहरू फेरि मरुत भए। यसरी यहाँनिर बताइएको छ। र यी मरुतहरूको जसले कथा प्रसङ्गलाई श्रवण गर्दछ भने उनीहरूको पुण्य बढ्दछ र यो प्रसङ्ग भन्ने र सुन्नेहरूको धर्माभ्युदय भएर पाप नाश हुन्छ भनेर यहाँ बताइएको छ। येषां श्रुते जन्मनि पापहानि भवेच धर्माभ्युदयो महान वै। यो वर्णन सुन्नाले धर्मको महान अभ्युदय हुन्छ र पापको नाश हुन्छ भनेर यस्ता प्रकारको कथा रहेको छ। अगाडि गएर पुलस्त्य मुनि भन्नुहुन्छ, एतदर्थं बलिर्दैत्यः कृतो राजा कलिप्रिय मन्त्र प्रदाता प्रह्लादः शुक्रशासित पुरोहितः। पुलस्त्य ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे नारदजी, बलि दैत्यको भनेको बलिलाई दैत्यहरूको राजा बनाइएको थियो। जब बलिलाई राजा बनाइयो त्यस पछाडि प्रहलादलाई परामर्श दिने मन्त्री बनाइएको थियो अरे, अनि शुक्राचार्यलाई पुरोहित बनाइएको थियो। विरोचनका पुत्र बलि दैत्यहरूको उनी राजा बनेका थिए, राजपदमा उनी अभिषिक्त भएका थिए। यहाँ यसरी बताइएको छ। जब बलिलाई राज्याभिषेक दियो त्यस पछाडि सम्पूर्ण दैत्यहरूले भनेछन्, कसलाई? बलिलाई, हे देवमर्दन, तिम्रो कल्याण हुने हितकर कर्म हामीले भन्दैछौँ, सुन। तिम्रा पितामह हिरण्यकश्यपु बलवान वीर र दानव कुलका पालक थिए। उनले तिनै लोकको विजय प्राप्त गरेका थिए त उनी इन्द्र पनि भएका थिए। तर सिंह शरीर धारण गरेर देवहरूमा श्रेष्ठ भगवान श्री हरि विष्णुले त्यो समयमा सम्पूर्ण दानवहरूले देख्दा देख्दै आफ्नो नङले विदीर्ण गरेर तिम्रा पितामहलाई मारेका थिए। कसले मारेका थिए? उनै श्री हरि विष्णुले। कसको आज्ञाले? देवताहरूको आज्ञाले। देवताहरूको संरक्षण गर्नका लागि तिम्रो पितामहलाई यसरी मारेका थिए। त त्यो समयमा त्रिशूल धारण गर्नेवाला भगवान शंकरले बलशाली अन्धकको राज्य छिनेका थिए। इन्द्रले तिम्रा पिताका भाइ जम्बलाई पनि मारेका थिए, कुजम्बलाई पनि मारेका थिए विष्णुले, श्रीहरि विष्णुले। र हामी भन्दछौँ अब यो समयमा तपाईँ चुप लागेर बस्नु ठिक हुँदैन। त्यति मात्रै होइन, अरू पनि हामीले बताउँदैछौँ। उनै महेन्द्रले, उनै इन्द्रले शम्भु, पाक अनि तिम्रा भाइ सुदर्शन अनि तिम्रा पिता विरोचनलाई पनि मारेका थिए। ल हेर्नुहोस् है, कुरा लगाए नि अब सबै दैत्यहरूले बलिलाई उकास्नका लागि। यी बलि उक्सिए भनेदेखि गएर इन्द्रलाई पाखा लगाउनै छन् र फेरि हामीले स्वर्गमा त्यो स्वर्गको आनन्दलाई भोग्न पाउनेछौँ भनेर दैत्यहरूले बलिलाई उकास्न लागे। तपाईँ चुप लागेर बस्नु ठिक हुँदैन है। ल हेर्नुहोस् है, मूर्ख र शङ्ख नि अरूले फुक्यो भने मात्रै बच्छ अरे। मूर्ख पनि अरूले यसो उसो भनेर कुरा लगाइदियो भने जुरुक्कै उठेर रातो नपिरो कुरो बुझ्नु छैन, के भएको थियो, कुन प्रसङ्गमा मारेका थिए, किन मारेका थिए, हाम्रा पूर्वजहरूबाट पनि कसैलाई अन्याय भएको थियो कि, त्यो कुरो बुझ्नु छैन। ए हो, हाम्रा पूर्वजहरू विनाश गरे, हामीलाई मारे, हामी चुप लागेर बस्न हुँदैन अब। ल हेर्नुहोस् है, अब बलि तातिए त्यो समयमा भक्तवत्सल भगवानको। त्यो समयमा बलिले आदेश दिए, ए मेरा पूर्वजहरूलाई यसरी यसरी देवताहरूले दुःख दिएका थिए, त्यसो भए सबैले अब गण तयार गर, सेनाहरू तयार गर, हात हतियार सबैले ठिक पार, त्यसो भए अब युद्धका लागि हामी तयारी हुनुपर्दछ। अब त्यो समयमा बलिले सबैलाई आदेश दिए, अब युद्धका लागि तयारी हो, सबै तयारी भए युद्धका लागि, ल अब हामी तयारी भयौँ। बलिले भने ल अब स्वर्गमा आक्रमण गर्नुपर्दछ। सबै हिँडे। त्यस पछाडि भक्तवत्सल भगवानको जय। कहाँ आक्रमण गर्नका लागि? स्वर्गमा आक्रमण गर्नका लागि। ल हेर्नुहोस् है, त्यो समयमा स्वर्गमा आक्रमण गर्नका लागि उनीहरू हिँडे गए र त्यो समयमा दैत्यपट्टिका बलवान योद्धा कालनेमी समेत आएका थिए अरे। त गएर देवताहरूसँग घमासान युद्ध गर्न थाले। कहिले देवता पक्षको कहिले दानव पक्षको जित हुने जस्तो अवस्था पनि देखियो अरे त्यो समयमा। ल हेर्नुहोस् त, देवताहरूको कमजोरी हुँदा स्वयं विष्णु नै आएर युद्धमा साथ पनि दिनुभयो। युद्धकै क्रममा महाबली कालनेमी पनि त्यो समयमा मारिए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, युद्धकै क्रममा कालनेमी पनि मारिए। बलिले के गरेका छन्? स्वर्गमा आक्रमण गरेका छन् प्यारा भक्त भागवतहरू। त कालनेमी मारिएपछि देवता पक्षमा विजयको उत्सव भयो। ओहो, यत्र बलवान कालनेमी मारिए, देवताहरूले उत्सव मनाउन लागे। देवताहरूले अरू दैत्य पक्ष वीरहरूलाई पनि परास्त गर्न लागे। यसैबीचमा भगवान श्री हरि विष्णु अन्तर्धान हुनुभयो। अब जित्छन् होला देवताले भनेर उहाँ अन्तर्धान हुनुभयो। भगवान श्री हरि विष्णुले युद्धभूमि छोडेर हिँडेको थाहा पाइसकेपछि त अब दैत्य वीरहरू झन् सक्रिय बने। ओहो, अब छोड्नु हुँदैन भनेर झन् देवताहरूमाथि झन् कसिएर आक्रमण गर्न लागे। भक्तवत्सल भगवानको जय। देवताहरू क्रमशः अब कमजोर बन्दै गए। यसैबीचमा दैत्यहरूले धेरै नै नयाँ नयाँ किसिमका औजारहरू प्रयोग गरेर देवताहरूलाई आक्रमण गरे। भगवान श्री हरि विष्णु नभएको मौकामा दानवहरूले गरेको आक्रमण सहन गर्न नसकेर देव सैन्यहरू भाग्न लागे। देवताहरू भागे।
बलिले इन्द्रको इन्द्रासन त्यो समयमा सबै देवताहरू इन्द्र भागिसकेपछि त्यो इन्द्रासनलाई प्राप्त गरे। तब बलि इन्द्र भए। अब इन्द्रको पदमा बसे गएर दैत्य पक्षका वीरहरू बलिका छोरा वाणले मयको स्थान, अनि मयले वरुणको स्थान, राहुले चन्द्रमाको स्थान, राधले सूर्यको स्थान, शुक्रले बृहस्पतिको स्थान लिए। दैत्यहरूले लिए स्थान। गन्धर्वहरू नाचगान गर्न थाले। यसरी बलिको राज्य चलिरहेको थियो। बलि स्वर्गका राजा भए। बलिले राज्य गरिरहँदा एक दिन पातालमा बसेका पितामह प्रहलादलाई सम्झिएछन्। सम्झने बित्तिकै प्रहलाद आइपुगे। त्यो समयमा यथोपचारले श्रद्धा पूजा गरिसकेपछि बलिले इन्द्रासन प्रहलादलाई दिन चाहे, हजुर बस्नुहोस् यहाँ। आफू प्रहलादको सहयोगी र भक्त बन्ने इच्छा प्रकट गरे अरे। कसले? बलिले। तर प्रहलादले मानेनन्, बाबु तिमी नै राज्य गर, ठिक छ तिमीले जित्यौ, तिमी नै राज्य गर। प्रहलादलाई कुनै चाह छैन। धर्मपूर्वक राज्य चलाऊ, राज्य चाहिँ चलाऊ तर धर्मपूर्वक है, अधर्म होइन। प्रहलादले यो आदेश दिए। यसै गरी अरू ब्राह्मण धर्मनिष्ठ गुरुहरूले पनि बलिलाई धर्मपूर्वक राज्य सञ्चालन गर्नका लागि सल्लाह दिए। बाबु धर्मपूर्वक राज्य सञ्चालन गर्यो भने तिमी टिक्नेछौ, यदि अधर्मपूर्वक राज्य सञ्चालन भयो भने राज्यको पनि नाश हुन्छ र तिम्रो पनि नाश हुन्छ। भक्तवत्सल भगवानको जय। अब यसरी बलिले।